नमस्ते सबैजनालाई। आजको भिडियो चाहिँ भात छ यहाँ हैन, अनि यो यहाँ तराई राखिदिन्छु म। यो चाहिँ भात भयो। अनि त्यस पछाडि अनि भन्नुहुन्छ भने यहाँ चाहिँ मैले मेरो एटेजी राखिरहेको छु, किनभने मलाई खाना अलिकति सजिलो हुन्छ भनेर। मैले यो जसो तसो गरेर यो मेरो क्यामेराको पोजिसन अनि म यहाँ बसेको मतलब क्यामेरा एडजस्टमेन्ट गर्दा मलाई 10-15 मिनट लाग्यो। अनि अर्को भन्नुहुन्छ भने आज स्पेसल के भन्दाखेरि अचार। ओके, फर्स्ट थिङ, पहिलो कुरा त तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयरको धेरै धेरै शुभकामना। कतिजना एक वर्ष बुढो हुनुभयो होला, कतिजना एक महिना बुढो हुनुभयो होला होइन। त्यसको लागि तपाईँलाई दुःख व्यक्त गर्दछु, तपाईँहरू छिटै बुढो हुनुभयो होइन, जस्ट लाइक मी। म कति वर्ष पुगेँ भनेर त म भन्दिनँ होइन। ओके, सो आजको खास चाहिँ के हो भने मैले चाहिँ भर्खरै हात धोएर पनि आएको है। ल, पानीको छिट्टा मात्र नभएको क्या, पानीको छिट्टा पनि लगाइदिन्छु यहाँ। ए अनि यहाँ साइडमा पान पनि लिएर बसेको छु। के गर्नु अब त, अब आमा हुनुहुन्न, आफै लिएर बस्नुपर्छ होइन। अनि ओके, मेरो यति छ, यो फेन्टा यति भएन, फेन्टाको यो बोतल। हेरौँ आज मैले पानी कति खाने रहेछु। मतलब त्यो च्यालेन्ज चाहिँ होइन होइन, तर पनि कस्तो हुन्छ भने मैले भात माम खाँदाखेरि मैले पानी चाहिँ म धेरै पिउँछु क्या, बुझ्नुभयो नि। अनि मलाई गरम अहिले हप्पै भएर चाहिँ फेन लाउनु पऱ्यो भनेर भनेको, तर फेरि यहाँ साउन्ड अलिकति हुन्छ होला भनेर। अर्को भन्नुहुन्छ भने यहाँ मेरो चाउचाउ छ, चाउचाउ चाहिँ देखाउँदिनँ म, चाउचाउको करे चाहिँ देखाउँदिनँ, किनभने करे चाहिँ मभन्दा नि कालो भइसकेको छ, मैले धेरै नमाजेर। अर्को करे किन भन्छ सत्य जे कुरा हो त्यही हो, गोटी गोटी नमाजेर होइन। आज चाहिँ चाउचाउ पनि छ। अनि के भयो भने मेन चाहिँ अचार छ है। यो अचार चाहिँ मैले भोलिको लागि पनि राखेको होइन, भोलिको लागि पनि बनाएको। I think भोलिको लागि पनि हुन्छ होला। मैले यस्तो मिठो बनाएको छु कसम। ओके, अब चाहिँ यसो गफ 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 गर्नुपर्छ होइन। ओके, आज चाहिँ हजुरहरूलाई न्यु इयरको धेरै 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 शुभकामना। यो भिडियो चाहिँ न्यु इयरको जस्तो मैले चाहिँ सोचिरहेको छु कि जनवरीभरि चाहिँ म डेली भ्लग गर्छु भनेर। इन एनी how जनवरीभरि daily vlog गर होइन, डेली भ्लग गर्छु भनेर सोचिरहेको छु, किनभने let's see के हुन्छ होइन। अनि त्यस पछाडि जनवरी फर्स्टमा मैले आज भिडियो हालिनँ, किनभने हिजो मेरो फोनको ब्याट्री पनि खत्तम भइरहेको थियो, प्लस मसँग चार्जर पनि बिग्रिएको थियो। तर मैले आज चार्जरहरू सबै लिएर आएको छु। Bless me. अनि त्यसो चार्जरहरू सबै लिएर आएको छु आज मैले। अनि आज चाहिँ म भिडियो अपलोड गरेर म भोलि हाल्नुपर्ने हुन्छ। भोलि बिहान म चाहिँ युजल्ली बिहानको 7 8:15मा हाल्छु, ताकि उताको नेपालतिरको 7 बजेमा होस् भनेर, नेपालतिरको 7 बजीतिर चाहिँ भिडियो होस् भनेर भनेको। मेरो यो सानो कोठा छ है, म चाहिँ यहाँ रुम रेन्टमा बस्छु। I think तपाईँहरूलाई थाहा छ, थाहा नै छ होला होइन। अनि त्यही भएर मैले यो ब्याकग्राउन्डमा चाहिँ खासै यो चाहिँ मेरो के भन्छ डसना होइन, डसनामा ओछ्याउने हो यो। यो चाहिँ मैले कालो थियो र मसँग भएको कालो भनेको यही हो। अनि यस्तैहरूको अरू केही पनि थिएन नि, यही मैले अनि यहाँ पछाडि हाल्थेँ, किनभने ब्याकग्राउन्ड अलिकति राम्रो देखिन्छ भनेर कालोमा, तपाईँलाई थाहा नै छ नि। त्यस पछाडि क्यामेरा एडजस्ट गर्न कति लाग्यो लाग्यो होइन। अनि त्यही हो, यो चाहिँ मेरो one of my favourite noodles हो। यो चाहिँ मरुचेन होइन, Manchurian, I don't know how it pronounce, मैले एक्ज्याक्टली बिर्सेँ। MARU मरुचेन, मारुचेन, ए whatever whatever. Okay guys, I don't know हजुरहरूले कसरी न्यु इयर मनाउनु भयो होइन। म मेरो आजको बिहानदेखि अहिलेसम्मको, अहिले चाहिँ रातिको 3 टक्रको 3 बजेर 8 भएछ रातिको होइन। म मेरो स्केड्युल बताउनेवाला छु। अनि खास के भने आज म बिहानै उठेँ 10 बजी, किनभने हिजो मतलब अस्ति डिसेम्बर 31को राति चाहिँ अब न्यु इयर हो होइन, 12 बजेपछि न्यु इयर। त्यति बेला चाहिँ मैले भने नि तपाईँलाई, योभन्दा अघिल्लो भिडियोमा देख्नुहुन्छ। त्यति बेला के भयो भने त्यति बेला म बजार सजार जानु पाइनँ। मैले अचारसँगै निस्ते भात खाएको थिएँ। मलाई अलिकति रमाइलो लागेन। अभियसली कसलाई रमाइलो लाग्छ होइन न्यु इयरको बेलामा निस्ते भात खान? Not because of पैसै नभएर त होइन, तर पनि म जानु नभएर मैले तपाईँलाई अगाडि नै भनिसकेको छु। अनि माम चाहिँ खाँदै गर्नुपर्छ, सिलाउँछ फेरि। अनि अर्को भन्नुहुन्छ भने, अनि म बिहानै उठेँ 10 बजे। 10 बजे त म हिँडिसकेको थिएँ। 9 बजे त्यस्तै, 9 बजे उठेर लुगा सुगा लाएर नुहाइधुवाइ गरेर म गएँ। म सुरुमा सोचेँ आज चाहिँ म यतातिर चाहिँ नेपाली कम्युनिटी अलिकति धेरै छैन होइन। हुन त त्यो पनि, त्यो चाहिँ मलाई अति बवाल लाग्छ नेपाली कम्युनिटी नभएर, किनभने ए मलाई मन पर्दैन। त्यही भएर यहाँभन्दा अलिकति पर चाहिँ अब एउटा ग्रोसरी स्टोर छ, लाइक नेपाली इन्डियनै भनौँ न। इन्डियन मात्र पनि भन्दिनँ म, किनभने त्यहाँ नेपाली सामानहरू पनि धेरै छ। हुन त नेपाल र इन्डियनमा त्यस्तो धेरै उयो त हुँदैन, कन्फ्युजन त हुँदैन, हजुरलाई पनि थाहा नै छ। अनि यहाँदेखि कति भने 3 माइल्स जस्तो, 3-4 माइल जस्तो लाग्छ। अनि म त्यहाँ जानु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि मैले सम्झेँ कि मलाई चाहिँ एउटा चौचौ साह्रै खानु मन लाग्थ्यो। मैले भने यो मन्चुरियन what ever या मन्चुरियन मरुचेन्स what ever, मैले एक्ज्याक्टली बिर्सिहालेँ होइन। त्यो कम्पनीको जस्तै वाइवाई भनिन्छ नि, हो त्यस्तै हो त्यो कम्पनीको। अनि चिली फ्लेभर क्या, ग्रिनवाला, अति बवाल हुन्छ। मलाई त अति बवाल लाग्छ क्या होइन। यहीँ छेउमा छ, तर म करे चाहिँ देखाउँदिनँ भन्दैछु, किनभने करे चाहिँ अलिक कालो कालो छ क्या। गफ हाने होइन, सत्य भनेको, म त ढाड्दिनँ नि। अनि त्यही भएर गएको थिएँ म डलर ट्रीमा। डलर ट्रीमा भेट्यो भने, इनकेस भेट्यो भने म सबै उठाएर ल्याउँछु। होल एउटा केसमा चाहिँ, होल एउटा प्याकेटमा चाहिँ लाइक 24 हुन्छ, 24। अनि डलर जेनरलमा अलिकति सस्तो पर्छ मेरो विचारमा, दुइटाको डलर, दुइटाको डलर होइन। त्यही भएर दुइटाको डलर भइसकेपछि चाहिँ तपाईँको होल केसलाई चाहिँ $12 पर्छ होइन। मैले त्यही सोचेर गएको थिएँ, तर त्यहाँ रहेन रहेछ। नभइसकेपछि मैले चाहिँ यस्तैहरूको थुक्पा देखेँ, जस्तै अब यहाँनिर चाहिँ स्पागेटी भन्छ। स्पागेटी र थुक्पामा I don't know what's the difference होइन, whatever, I don't care। अनि स्पागेटी देखेँ नि मैले, यस्तैहरूको 125 रहेछ। डलर ट्रीमा चाहिँ अलिक सस्तो पर्छ है होइन। 125 चाहिँ मसँग चाहिँ $50 थियो, $50 खुजुरा चाहिँ थिएन, डाइरेक्टली $50को नोट थियो। अनि त्यस पछाडि म त्यहाँनिर गएँ। अनि क्यासियरले त्यस्तै $10 5 सेन्ट्सको मैले किनेँ। $10 5 सेन्ट्सको किनेपछि मैले $50 दिएँ। त्यसले मलाई 39.95 दिनुपर्ने खासमा होइन। अनि त्यसले दियो, मैले त्यति काउन्ट नगरिकन गोजीमा हालेँ। गोजीमा हालेपछि चाहिँ आन्टी थिइन्, स्पेनिस, मेक्सिकन, स्पेनिस होइन मेक्सिकन। अनि मैले काउन्ट नगरिकन गोजीमा हालेँ। अनि गोजीमा हालिसकेपछि मैले फेरि त्यहाँनिर मैले भनेँ, यो मेरो करे अलिकति सानो छ क्या, मलाई चाहिँ अलिकति अलिकति ठुलो चाहिएको, किनभने मासुहरू पनि पकाउनुको लागि सजिलो हुन्छ, किनभने म छिट्टै मासुहरू पनि पकाउनेवाला छु भनेर म सोचिरहेको छु। म भने त मेबी अब this Monday Tuesday म अभियसली किन्नेवाला छु। अनि गएको थिएँ फेरि त्यो किनेर, स्पागेटी किनेर ब्यागमा, मैले झोला पनि ल्याएको थिएँ होइन, ब्यागमा हालेँ। अनि ब्यागमा हालेर राखेँ। राखिसकेपछि हेर्नु गएँ, थिएन। हेर्नु गएँ चाहिँ थिएन। अनि म आएर ल म गएँ भनेर गएँ। अनि त्यहाँदेखि अलिकति पर Mexican Spanish Mexican grocery store थियो। अनि त्यहाँनिर चाहिँ मेक्सिकन ग्रोसरी स्टोरमा चाहिँ अब यो खोर्सानी, टमाटर, प्याजहरू पाउँछ नि त। अनि सेम सेमै हुन्छ अलमोस्ट, तर मसलाहरू पनि हुन्छ होइन। अनि पाउँछ। अनि त्यही भनेर म गएको थिएँ। अनि बन्द रहेछ आज, किनभने आज न्यु इयर हो होइन, जनवरी 1। अनि यस्तो गोजीबाट हेरेर कति चाहिँ दिएछ, त्यसले सही त दियो होला नि भनेर काउन्टै नगरिकन हालेको थिएँ मैले। अनि त्यस पछाडि काउन्ट गरेको त 39.95 हुनुपर्नेमा त 29.95 मात्रै छ। अनि मैले यस्तो भने त्यहाँबाट म त्यस्तै 100 माइल्स म ए 100 माइल्स है, 100 मिटर मात्र टाढा थिएँ म त होइन, धेरै पनि थिएन, 100 मिटर मात्र टाढा। तर पनि मेरो दिमागमा के आयो भने आज त जनवरी 1 हो, जसो तसो गरेर आज स्क्याम भयो भने त म होल 2026 भरि नै स्क्याम हुन्छु।
मेरो माइन्डमा त्यो थट्स आयो। ल बेटा चल, गएँ, यहाँ यस्तो यस्तो भयो, पुगेन अब पैसा भनेर भनेको थिएँ। अनि उनीहरूले भन, मैले तँलाई दिएको थिएँ भनेर भन। अनि मैले तँलाई एउटा 20 अनि दुइटा 10 दिएको थिएँ भनेर भन। अनि खुजुरा दिएको थिएँ। मैले भने, मेरो चेन्ज 39.95 cents हो, $39.95 हो। तैँले मलाई दुइटा 10 दिइस्, एउटा 5 अनि 1-2 डलर अनि ढक्की दिइस्, तर तैँले मलाई अझै $10 दिनस्। 20, तैँले मलाई 20 दिएको थियो भने त 20 अनि दुइटा 10ले गर्दा 40 हुन्छ, मेरो खुजुरा त 39.95 मात्र हो भनेर भने। किनभने यहाँ चाहिँ 5 सेन्ट पनि छोड्दैनन् क्या, बुझ्नुभयो नि? त्यो त्यस्तो दोकानमा चाहिँ कुन कुनमा चाहिँ छोड्छ। अनि त्यस्तो हो। अनि मैले भने, उसले भन्यो, ल पर्खी, मैले त दिएको थिएँ त भन नि त। मैले भने नि, मैले त दिएको थिएँ त भन नि। अनि मैले भने, तेरो त्यो काउन्टरमा सिसी क्यामेरा छ भने एकचोटि चेक गर, म तँलाई स्क्याम हान्नु आएको होइन, म त्यस्तो स्क्यामर पनि होइन, एकचोटि चेक गर। यदि तँलाई अझै पनि लाग्छ तैँले मलाई दिएको छस्, त्यो चेकै नगरिकन भने पनि ठिकै छ, म जान्छु भनेर मैले यसो नै भने इङ्ग्लिसमा है। तर अब अलिअलि त टुटाफुटा त आइहाल्छ, टुटाफुटा भन्दा अलिकति त आइहाल्छ होइन। अनि मैले भने, चेक पनि कसरी गरेको भन्नु न, जोख्ने लिएर आयो, एक एक ढक्की पनि जोखो, उयो पनि जोखो, म त सक भएँ। अनि भरे अनि साँच्चीकै अनि $10 त्यसले मलाई नदिएको रहेछ। अनि दियो, यहाँ ला भनेर भन। I'm so sorry पनि भनेन त्यसले। मैले पनि माइन्ड गरिनँ, किनभने मलाई त्यस्तो मतलब पनि लाग्दैन। फेरि म त्यो झगडा पर्न ओर्न त्यस्तो मलाई आउँदैन पनि। मेरो ब्याग अलरेडी फुल भइरहेको थियो क्या, त्यो नुडल्स अनि अरू के केले, स्प्यागेटी अनि के केले। अनि त्यस पछाडि मैले इन्डियन स्टोर जाने भनेर सोचिनँ। नसोचेर चाहिँ म हिँड्दै त्यहाँबाट मेरो घर चाहिँ 1.2 माइल्स छ होला, 2 माइल्स जस्तै केर्खाबाट। इनकेस कोही मेरो ठाउँबाट हेर्दै हुनुहुन्छ भने चाहिँ केर्खाबाट पाडाजुङ, पाडाजुङ होइन, मेरो घरबाट केर्खा जति नै छ होला। मेरो घरबाट केर्खा अथवा सायद मेरो घरबाट केर्खा जति नै छ। अनि त्यस्तै 2 माइल्स त्यस्तै होला, 2 अथवा 1.1 त्यस्तै होला। अनि म आउँदा आउँदै आएँ। अनि मैले फ्यामिली डलर छिरेँ, किनभने मलाई तेल किन्नु थियो। अनि गेस what, मैले तेल पनि किनेँ। म तेल चाहिँ जहिले पनि भेजिटेबल ओइल किन्नुपर्छ है। यो क्यानोला यहाँ चाहिँ दुईवटा खाले टाइप्स हुन्छ है। यदि तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ जहिले पनि भेजिटेबल ओइल किन्नु होला, किनभने यो चाहिँ सब्जी पकाउनुको लागि मात्र यो एकदम राम्रो हो भेजिटेबल। अर्को क्यानोला भनेको चाहिँ खराउने ओर्ने, जस्तै रेस्टुरेन्टतिर युज गर्छ क्या, हुन्छ नि, खराउने ओर्ने, त्यो चाहिँ अलिकति राम्रो हुँदैन, राम्रो हुँदैन, I don't know। तर मलाई यति चाहिँ थाहा छ, यति चाहिँ ढुक्कसँगले भनिदिन्छु, क्यानोला ओइल होइन यो सब्जी पकाउनेहरू चाहिँ भेजिटेबल ओइल चाहिँ अझै बेटर हुन्छ, बुझ्नुभयो नि? I don't know, यो चाहिँ म ढुक्कसँगले भन्छु। यसको चाहिँ मसँग एक्सपिरियन्स छ, तर मैले त्यो एक्सपिरियन्स मैले सुनाएँ भने अलिकति दायाँ बायाँ दायाँ बायाँ हुनसक्छ, त्यही भएर चाहिँ म त्यो सुनाउँदिनँ। अनि फ्यामिली डलरबाट मैले, ला मेरो फ्ल्यास लाइट चाहिँ गयो गाइस है। अनि मैले फ्यामिली डलरबाट, आँखै कस्तो मधुरो मधुरो देखायो, काली काली देख्यो होला मलाई। मैले फ्यामिली डलरबाट तेल किनेँ अनि आएँ। अनि तेल किनेर आएपछि मलाई चाहिँ त्यहाँनिर मलाई चाहिँ प्याज टमाटरहरू सबै किन्नुपर्ने थियो, किनभने मेरोमा केही पनि थिएन होइन। अनि सबै किन्नुपर्ने थियो, मेरोमा केही पनि थिएन। अनि त्यही भएर पनि कस्तो भयो भने के गरौँ के गरौँ भयो। अनि त्यो भइसकेको कारणले गर्दाखेरि यस्तो मैले कहाँ ग्रोसरी देखिरहेको थिएँ, ग्रोसरी स्टोर यहीँ मेरो घर छेउमा। अनि यस्तो आयो, अनि त्यहाँनिर एउटा अमेरिकन फुड बास्केट भन्ने थियो, बास्केट फुड कि फुड बास्केट भन्ने एउटा स्टोर थियो। म त्यो स्टोर यहाँ आएको, म यो ठाउँमा आएको म लाइक 4-5 मन्थ भयो, म उताबाट ट्रान्सफर आएको, म त्यहाँ कहिले पनि गएको थिइनँ। भित्र गएको त के को होल वालमार्ट सेभलट त त्यहीँ रहेछ फेरि। मैले त देखेकै थिइनँ, सबै पाउँदो रहेछ। अनि म झन् यहाँबाट नजिकै पर्थ्यो, अनि अझै सस्तो पनि क्या। फेरि म त्यो सस्तो भने चाहिँ जहाँ पनि जाने मान्छे होइन। अनि मलाई चाहिँ घर यस्तो रिस उठ्यो, किनभने अगाडि अगाडि तपाईँको म कहाँ कहाँ कुदेको छु क्या सस्तोले गर्दा। सेभलट पर कता कता पनि त्यहीँ रहेछ होइन, सबै पाउँदो रहेछ, प्याज स्याज टमाटर आलु सालु सबै मासु सासु सबै पाउँदो रहेछ। म त सक भएँ। मैले त्यो सब्जी मसलाहरू बेसारहरू सबै लिएर आएँ। मैले धुलो खोर्सानी बेसार सब्जी मसला अनि तेल त त्यो भइहाल्यो। अनि त्यस पछाडि कागती, इन्डियन स्टोरमा कागती तिन चारवटाको चार पाँचवटाको $2 कि कति थियो त्यहाँ त। आज न्यु इयरको अफरमा 10वटाको $2। तर मैले लोभले लाभ लाभले बिलाप जस्तो तरिकाले त 20वटै उठाएर चाहिँ ल्याइनँ गाइस। किन भन्नुहुन्छ भने मलाई अस्ति मैले चारवटा जस्तो ल्याएको थिएँ मैले कागती, त्यसले चाहिँ मलाई 18 दिन टक्रको भयो। मैले अस्ति योभन्दा अगाडिको भ्लग, हिजो भर्खरको भ्लग, हिजो होइन अस्ति भर्खरको भ्लगमा चाहिँ तपाईँको त्यो चाहिँ मेरो 18 दिन अगाडिको भ्लग हो क्या, बुझ्नुभयो नि, मैले हालेको थिइनँ। अनि त्यो भ्लगमा सब्जी किनेको थिएँ नि, हो त्यो चाहिँ मैले $40 स्पेन्ड गरेको थिएँ नि होइन। अब $40 स्पेन्ड गरेकोमा कस्तो भने त्यो चाहिँ $40 स्पेन्ड गरेको मलाई जम्मा जम्मी 18 दिन मलाई खानु पुग्यो क्या। अनि आज मैले $50 स्पेन्ड गरेको छु। I hope कति दिन खानु पुग्छ त्यो मलाई थाहा छैन होइन। अनि महिना दिन चाहिँ कटोस् भनेर भनेको। अनि त्यो मैले सबैले प्याज स्याज खोर्सानी अनि टमाटर अनि आलु मटर त मैले अस्ति ल्याएको थिएँ, मेरो फेभरेट चाउचाउ। आज चाहिँ मैले चाउचाउ पकाएर खाएँ, किनभने मैले देखाएँ नि तपाईँहरूलाई, हजुरहरूलाई देखाएँ नि। ओ सेट, यो उयो भएछ, पक्नुहोस् है, म यसलाई डाडुलाई यता राख्छ, डाडु चाट्यो भने उयो हुन्छ फेरि। अनि ए मैले अचार बनाएँ होइन, देख्नुहुन्छ अचार बनाएँ नि। अचार बनाएपछि टाइम अलिकति लस भयो क्या, त्यही भएर सब्जी सब्जी मैले पकाइनँ। नभए मैले पकाएको भए मटर आलु पकाउँथेँ, पकाउनु त आइहाल्छ नि, कफान होइन, पकाउनु आउँछ। अब एक्लै बसेको यति धेरै भइसक्यो, पकाउनु आयो भने त उयो बर्बाद भइहाल्यो नि। यो मेरो हिडन ट्यालेन्ट हो क्या, हिडन ट्यालेन्ट होइन, पछि अब मेरो के पो उनीको लागि राम्रो यसो बेला बेला किचनमा हेल्प गरिदिन सक्छु म। अनि कस्तो त्यसो भए मैले त्यो सबै सपिङ गरेर ल्याएँ नि, खुसी हुँदै निस्केँ बाहिर। अनि त्यहाँ पर्थिरबाट एउटा स्ट्रिट, मतलब यो यहाँ चाहिँ यस्तो हुन्छ स्ट्रिट, यस्तो यस्तो बाटो हुन्छ कि यहाँनिर मेन बाटोबाट भित्रभित्र आउने बाटो हुन्छ नि, त्यो गल्लीभित्र चाहिँ होइन है, भित्रको बाटो हो यो होइन। त्यहाँबाट यहाँ आउन 10-15 मिनट जस्तो लाग्छ। त्यहाँ बाटोमा म दुईचोटि लडेँ गाइस यार, दुईचोटि झोला, दुई हातमा झोला, भारी भारी झोला यसरी बोकेर आएछु, दुईचोटि गल्याम गल्याम लडेँ। अब अरू के भन्ने त होइन, भन्नु के अरू। म त हिउँमा यस्तो रिस उठ्यो मलाई, तर यताउति अरे घरतिर चाहिँ अब रिस उठ्दाखेरि अब बाबाआमासँग यसो घुर्की सुर्की लगाइन्छ होइन, त्यो अब यहाँ त रिस उठ्दा पनि अब कसलाई घुर्की लगाउने, आफै हो, आफू बाहेक छैन कोही। अनि अरू त त्यो अरूभन्दा अचार चाहिँ मैले लास्ट मिठो बनाएछु यार। कस्तो मलाई कस्तो खानु मन लागेको थियो अचार होइन, यही तरिकाले। किनभने नेपाली चाहिँ बर्थडेतिर होइन, बिहेतिर, अनि बर्थडे बिहे नौरनतिर म पहिले म भन्छु नौरन होइन, अनि अरू के भन्छ, म नौरनतिर चाहिँ मलाई जहाँसम्म लाग्छ अलिकति दिमाग आएपछि म जानु छोडेँ। किनभने मलाई बुवाले एकचोटि कराउनु भयो, किनभने तँलाई लाज हुँदैन छोरा मान्छे भएर नौरनतिर जानु भनेर भन्नुभयो। म पहिले सबैमा गइदिन्थेँ क्या, नौरन बिहे भोज सबै सबै बर्थडे सर्डे सबै सानो भयो नि। बुवाले एकचोटि कराउनु भयो, छोरा मान्छे भएर नौरनमा जाने होइन भनेर भन्नुभयो। अनि तर मलाई थाहा छैन त्यो समयमा चाहिँ किन भन्नुहुन्छ भने त्यो समयमा चाहिँ म बुवासँग यस्तो थरथर डराउँथेँ। मैले भने नि बुवासँग त्यो त्यति बेलामा जब म 12-13 वर्ष 14 वर्षको थिएँ होइन, त्यति बेला त म बुवासँग यसरी हेरेर पनि बोल्नु सक्दैन, त्यस्तो डराउँथेँ क्या म बुवासँग। मलाई गफान होइन, मेरो घरमा सोध्नु पनि सक्नुहुन्छ। सोध्नु पनि सक्नुहुन्छ हजुरहरूले होइन। अनि त्यही भएर पानी यहाँ होइन, यहाँ राखिदिन्छु। अनि हो, त्यही भएर म गइनँ नौरनमा, त्यहाँदेखि गइनँ। सानो सानोमा चाहिँ म भन्छु, सानोमा एकचोटि हाम्रो घरदेखि छिमेकीमा एउटा बे थियो होइन, बे थियो। दिदी र म ट्युसन पढ्थ्यौँ। त्यति बेला मलाई जसमा मैले ट्युसन पढ्ने चाहिँ कक्षा 7देखि मैले छोडेँ हो। कक्षा 7देखि मलाई के थट्स आयो भने ट्युसन पढ्दा पनि त्यही टाइम हो, घरमा पढ्दा पनि त्यही टाइम हो, घरमा नै पढिदिउँ न, किन बाउको पैसा खर्च गरिदिनु भनेर भयो। अनि 7 कक्षादेखि उता अनि म आफै घरमा पढेँ, ट्युसन गइनँ होइन। अनि कक्षा 6तिर हो कि 5तिर हो, मेरो घरदेखि छिमेकीमा बे थियो, म ट्युसन नपढिकन बे खान आइदियो हो क्या। दिदी चाहिँ ट्युसन पढ्नुभयो। हो त्यस्तो त्यस्तो हो, त्यस्तोहरू सिन पनि छ क्या। अनि त्यही हो, अरू त के भन्नुहुन्छ। अब आज न्यु इयर यसो नै मनाइयो होइन। न्यु इयरमा $50 झन्डै स्क्याम भयो, दुईचोटि त हिउँमै लडियो। अनि 2026 हो होइन, 2026, I hope 2026ले धेरै राम्रो कुराहरू ल्याओस्। म त त्यही भन्छु, धेरै राम्रो कुराहरू ल्याओस्। किनभने हालैमा म त के भन्नु, यस्तो ममा यस्तो पहाड खस्या जस्तो भइरहेको छ मलाई होइन, त्यो म हजुरहरूलाई भन्न सक्दिनँ। फेरि अर्को चाहिँ मलाई चाहिँ के लाग्छ भने आफ्नो आफ्नो पर्सनल कुराहरू पब्लिकली नगर्दै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र म त्यो नगर्ने, ल गर्नु हुँदैन भन्नेमा पनि म एकजना पर्छु होइन। अनि जब म यहाँ युएसए आएँ, युएसए आइसकेपछि युएसए चाहिँ अब म कति धेरै के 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 समस्याहरू हुन्छन्, म हतार पत्र फोन गरेर सबसेभन्दा छिटो चाहिँ मेरो दिदीहरूभन्दा यो भिडियो देखेर चाहिँ मेरो दिदीहरूले भन्नुहुन्छ होला, ए त्यस्तो हो भनेर भन्नुहुन्छ। तर म सबसेभन्दा छिटो चाहिँ मेरो माइजू हुनुहुन्छ होइन, अगाडि अगाडिको भिडियोमा पनि देख्न सक्नुहुन्छ मेरो साली माइजू। मैले उहाँलाई सुनाउँथेँ क्या सबै, माइजू ममा यस्तो यस्तो भयो, यस्तो यस्तो भयो मसँग, मेरो आज यस्तो यस्तो भयो भनेर हुने बित्तिकै छिटो सुनाउँथेँ। अनि पछि मलाई फेरि कस्तो लाग्यो भने जति बेला पनि के दुःख सुनाउने आफ्नो दुःख भनेर भएर आजभोलि चाहिँ म त्यस्तो त्यो दुःखहरू चाहिँ मैले सुनाउनु अलिकति बन्द गरेको छु होइन। अनि म आजभोलि चाहिँ म खतरा वाक्कै लगाइदिने भएको छ है मेरो दिदीहरूलाई पनि, बुवालाई त झन् के भन्नु। अनि त्यही हो। त्यो पनि मैले यसो सम्झेँ होइन, मेरो फ्री टाइम कति बेला भन्दाखेरि भात खाएकै बेला होइन। भात खाएर बरु पछाडि यो चाहिँ तन्ना तन्ना जस्तै हो, यहाँ चाहिँ तर अलिकति बाक्लो बाक्लो हुन्छ होइन, आउँदैन बढी चाहिँ के भन्छ त्यो मलाई थाहा छैन होइन। यो लाएर बरु भिडियो बनाइदिउँ न, के हुन्छ र। आखिरमा म पहिलो व्यक्ति होइन राइस कुकरमा खाएको, राइस कुकरमा खानेमा पहिलो व्यक्ति होइन, मेबी होला सोसियल मिडियामा, तर म त जहिले मलाई खोइ के भएको राइस कुकरमा खाने थाल पनि छ मसँग है। मलाई भन्छ म यहाँ आउँदाखेरि कस्तो हुन्छ, अब दिदी भनेको चाहिँ दिदी नै हुन्छ, यो चाहिँ म लेखेर दिन्छु। त्यहीँमाथि पनि म एउटा मात्र भाइ परेँ होइन, मेरो सबैजना दिदीहरूको यति भरिभरि माया दिन्छन् होइन, भरिभरि माया गर्छन् तपाईँहरूले। मतलब यस्तो हुन्छ, धेरैजना दिदीमा एकजना मात्र भाइ भयो भने चाहिँ अति बवाल अति बवाल हुँदो रहेछ क्या, सबैले माया गर्ने होइन। अनि हो त्यस्तो हुन्छ। जस्तै अब म अस्ति ओहायोमा थिएँ, अनि ओहायोबाट खास गरी म भन्छु म भेनाकोमा बसेँ, अनि पछि म फेरि फाल्टो बसेँ, अनि दिदी आएपछि म 2 महिना दिदीकोमा बसेँ, दिदीसँग बसेँ। दिदीसँग बसेपछि त्यहाँ भएर म यतापट्टि यता यहाँ आएँ होइन मासाचुसेटमा। अनि यहाँ आइसकेपछि अब मेरो थालबुट गरेर केही पनि थिएन, मैले केही अगाडि बस्दाखेरि पनि मैले एउटा थाल मात्र ल्याएको थिएँ, तर त्यो मैले सबै फ्यालिदिएँ। राइस कुकर पनि थियो, राइस कुकर पनि मैले दिएँ होइन। अनि मैले त्यो सबै उयो गरेँ। अनि दिदीले यो चाहिँ दिदीको बेमा आएको राइस कुकर हो, मलाई नै दिएको क्या दिदीले, सानो क्या, हेर्नु न मेरो लागि ठिक्क हुने क्या। अनि दिदीले नि थाल बुटका चम्ची चम्ची सबै सबै पठाइदिइरहेछ दिदीले। दिदीको मतलब त्यत्तिकै दिदी दिदी बहिनी बहिनी त कस्तो हुन्छ नि, बहिनीले पनि माया नै गर्छन् होइन, मलाई मात्र होइन सबै दाजुहरूलाई माया नै गर्छन्। तर अब बहिनी भनेको चाहिँ मैले भने नि हजुरलाई, बहिनी भनेको चाहिँ दाइको अन्डरमा हुन्छ, अनि दिदी भनेको चाहिँ भाइ भनेको चाहिँ दिदीहरूको अन्डरमा हुन्छ क्या, त्यही भएर पनि हो। त्यहीमाथि मेरो त 5जना दिदी एकजना बहिनी हो मेरो त होइन। अनि खास त्यो पनि हो, त्यो भएर पनि होला होइन। अनि त्यतिकै दिदीहरूलाई आमाको उयो भने होइन रहेछन् क्या, बुझ्नुभयो नि। ओके गाइस है, ए पर्खिन, मैले माम खाइसकेँ, माम खाइसकेपछि यत्रो बनाइहाल्यो, माम खाइसकेपछि सम्मान त राखेन। यो भिडियो चाहिँ म काट्दिनँ त्यत्तिकै, नो हाइलाइट्स है, हाइलाइट्स पनि छ, हाइलाइट्स पनि छैन है गाइस है। हेरौँ के कस्तो हुन्छ। अब चाहिँ जे पल्ला पल्ला भात चाहिँ थोरै थोरै खानु पऱ्यो, पेट यत्रो भइसक्यो, देखिँदैन होला त्यहाँबाट होइन, यत्रो यत्रो भइसक्यो, यस्तो यति यति चाहिँ देखिन्छ होला। यत्रो ठुल्ठुलो भइसक्यो पेट, मतलब मलाई आफैलाई वास्ता नलागेको क्या मेरो ज्यानको। तर अब म छिटै घट्दैछु गाइस होइन, अलिअलि त घट्नु पऱ्यो। अनि यति हजुरहरूले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, माया गरिदिनुहोस्। अनि हजुरहरू फुटबल हेर्नुहुन्छ कि हुँदैन, म चाहिँ हेर्छु। हजुरहरू कसको फ्यान हो, रियल म्याड्रिड फ्यान हुन्छ भने चाहिँ प्लिज त्यस्तो केही पनि भन्दिनँ। म चाहिँ बार्सा हो, भिस्का बार्सा, भिस्का क्याटोलिना होइन। अनि अर्को क्याटोलोनिया भनेको चाहिँ के रहेछ भनेर भनेको त, क्याटोलोनिया भनेको चाहिँ के भन्छ त्यसलाई, उनीहरूको हेरिटेज, हेरिटेज होइन के भन्छ, उनीहरूको त्यो पहिचान रहेछ क्या बार्सा। जस्तै क्याटोलोनिया भन्ने सहर अथवा ठाउँ, सहर त बार्सिलोना भइहाल्यो, ठाउँ चाहिँ रहेछ त्यो। अनि त्यो ठाउँमा चाहिँ बार्सिलोना सहर बिलोङ्स गर्दो रहेछ, मतलब past in the back days होइन, लाइक 1780s 90sमा होला क्याटोलोनिया भन्ने फाल्टै एउटा राज्य हुनु सक्छ, राज्य थियो होला त्यहाँनिर, राज्य थियो होला होइन, हराइ नै भनिदिउँ न ल। ओके ओके गाइस, हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सेयर नगरे पनि हुन्छ, कसले चाहिँ सेयर गर्छ र होइन मेरो भिडियो, कसले गर्छ र मेरो भिडियो सेयर? अनि गरे गर्नुहोस् नगरे नगर्नुहोस्, त्यसको लागि मलाई केही मतलब छैन। यस्तो छ। अनि यो कोटा चाहिँ त्यो अर्कै केले हालेछ कि होइन, त्यही भएर चाहिँ वाइट भएको भए अझै लाइटले गर्दा ब्राइट देखिन्थ्यो होइन। वाइटमा चाहिँ वाइटले चाहिँ लाइटलाई रिफ्लेक्ट गर्छ क्या, लाइटमा त्यो रिफ्लेक्सन अझै धेरै गर्छ वाइटले, डार्कले चाहिँ लाइटलाई एब्जर्ब गर्छ, त्यही भएर अँध्यारोमा चाहिँ त्यति मतलब चक्किलो त देखिन्छ तर अलिक एब्जर्ब गर्छ लाइटलाई।
अनि यो चाहिँ खोइ कहाँबाट के लाग्यो, त्यही भएर लाइटै त्यस्तो मजाले देखिँदैन क्या, त्यही भएर फ्ल्यास अन गरेको थिएँ, त्यो पनि भएन। ओके, मैले आजलाई अब यति नै, अब थान्कुन्को गर्छु होइन, यति नै। हस् गाइस, हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो भनिदिनु होला। नमस्ते,